NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी नेपालको पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्छौँ। पर्यटन क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूमध्ये, यसमा आबद्ध विभिन्न व्यक्तित्वहरूमध्ये, अझ भनौँ त्यो व्यक्तित्वहरू विभिन्न यो पर्यटनभित्रको पनि धेरैवटा सेक्टर छन्। यसमध्येको एउटा महत्त्वपूर्ण सेक्टर हो टान, जुन ट्रेकिङ एजेन्सी एशोशियशन अफ नेपाल भनेर हामी चिन्छौँ। यो टानले गएको सोमबार नयाँ नेतृत्व पाएको छ सागर पाण्डेको नेतृत्वमा। सागर पाण्डे 580 मत ल्याएर अध्यक्षमा निर्वाचित हुनुभएको छ। अब सागर पाण्डेको नेतृत्वमा रहेको टान कसरी अगाडि बढ्दैछ यो हामी आज बहस गर्नेछौँ भने सँगसँगै नेपालको अहिलेको पदयात्राको अवस्था र यो सँगै समग्र नेपालको टुरिज्मको अवस्था र टुरिज्म विकासको लागि सरकारले खेल्नुपर्ने भूमिकाको विषयमा अहिले हामी बहस गर्दैछौँ। र यी सबै विषयमा कुराकानी गर्न यतिखेर हामीसँग ट्रेकिङ एसोसिएसनका टानका अध्यक्ष सागर पाण्डे, नवनिर्वाचित अध्यक्ष सागर पाण्डे स्टुडियोमा हुनुहुन्छ। स्वागत छ अध्यक्ष यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला त बधाई पनि छ यहाँलाई अध्यक्षमा निर्वाचित हुनुभएकोमा।
Thank you so much.
सुरुवातमा अब यो केन्द्रीय राजनीतिको असर अब हरेक सङ्घ संस्थामा पर्ने त्यो देखिन्छ, एसोसिएसनहरूमा पनि। टानमा पनि पार्टीगत चुनाव भयो र तपाईँ चाहिँ माओवादी निकट व्यक्ति चाहिँ भनेर चिनिनु हुँदो रहेछ, त्यही पनि राम्रो मत ल्याएर निर्वाचित हुनुभयो। यतातिर हाम्रो केन्द्रीय राजनीति हेर्ने हो भनेदेखि माओवादीको अवस्था त्यति राम्रो छैन, सरकार बाहिर छ, दुईवटा दलहरू मिलेर माओवादी लगायतका साना दलहरूलाई पेलिरहेका छन् भनेर हामी समाचार सुन्छौँ, पढ्छौँ। टानमा चाहिँ तपाईँ माओवादी निकट हुँदाहुँदै पनि कसरी जित्न सफल हुनुभयो?
यस्तो छ भने सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने टान भनेको चाहिँ व्यवसायी संस्थाको चाहिँ छाता सङ्गठन हो। अब भन्नको मतलब अहिले हामीसित दर्ताको हिसाबले 2400 पुगेका छौँ, तर एक्टिभ मेम्बरको हिसाबले करिब करिब 1500 छौँ। 1500 मेम्बर कम्पनीहरूको चाहिँ छाता सङ्गठन हो।
एकदम।
र हामीले यसो फर्केर पछाडि फर्केर हेर्दाखेरि गणतन्त्र आएपछि बिस्तारै नजानिदो हिसाबले चाहिँ यस्तो व्यवसायिक सङ्घ संस्थाहरूमा पनि राजनीतिले चाहिँ प्रवेश पायो होइन, भातृ सङ्गठनकै जस्तै हिसाबले।
एकदमै
र यो धेरै समयसम्म चल्यो। र अनि यसपालि चाहिँ होला व्यक्तिगत रूपमा मेरो चाहिँ आस्था विचार होइन, मैले चाहिँ भोट हाल्ने कुराहरू मेरो आफ्नो ठाउँमा होला, तर मेरो अहिले यहाँ तपाईँको अगाडि उभिँदै गर्दा, व्यवसायमा उभिँदै गर्दा मेरो परिचय भनेको व्यवसाय हो होइन।
एकदमै।
यस अर्थमा चाहिँ अनि सुरुदेखि नै दुईटा पार्टी निकट सङ्गठनहरू एमाले र काङ्ग्रेसको निकट संस्थाहरूले चाहिँ 2 वर्ष अगाडि नै हामीले चाहिँ अमुक अमुक पार्टी र व्यक्तिलाई चाहिँ अध्यक्ष चाहिँ लेनदेन गरिसकेका छौँ भन्ने कुराहरू बजारमा आयो। आइसकेपछि मैले चाहिँ के भने अनि एउटा स्ट्याटस राखेको थिएँ, अब सबल र सक्षम नेतृत्वको विषयमा चाहिँ बहस चलाउँ, अब राजनीति धेरै भयो होइन, अब हामीले व्यवसायका कुरा गर्ने हो, व्यवसायी साथीहरूलाई इन्करेज गर्ने हो, सक्षम नेतृत्वलाई चाहिँ जानको लागि इन्करेज गर्ने हो, त्यसको बारेमा चाहिँ बहस चलाउँ भन्ने कुरा चाहिँ मैले अगाडि लिएर आएँ। र त्यसलाई साथीहरूले सुन्नु भएन र एकतर्फी रूपमा उहाँहरू जानुभयो। र अनि मैले चाहिँ एउटा व्यावसायिक नेतृत्वको अभियानमा म उभिएँ। र यसरी उभिँदै गर्दाखेरि अब यो कोर्समा होइन असहमत हुने आम व्यवसायी साथीहरूको यस्तो स्वस्फूर्त चाहिँ समर्थन रहन गयो, जसले गर्दा चाहिँ साथीहरूले सोचेको भन्दा फरक नतिजा चाहिँ आउन सफल हो। त्यसको मतलब के भने अब हामी व्यावसायिक रूपमा नै जानुपर्छ होइन, त्यहाँ व्यावसायिक नेतृत्व पुग्यो भने मात्रै आम व्यवसायीको आवाज, सम्बन्धित पक्षहरूको चाहिँ गुनासाहरू र राज्यसँग लबिङ गर्न पनि त्यो चाहिँ सहज हुन्छ भन्ने कुरा चाहिँ आम व्यवसायीले बुझे जस्तो लाग्छ। त्यसकै परिणामअनुसार म निर्वाचित भएँ।
मतलब तपाईँको जितले व्यवसायीहरू विशुद्ध व्यवसायी हुनुपर्छ र व्यवसायको हकहितको लागि त्यो टाइपको व्यक्ति लानुपर्छ राजनीतिक दलको छाता बोक्नुभन्दा भन्ने त्यो खालको कन्भिन्स चाहिँ बढी भयो देखियो अहिले।
त्यो हो डेफिनेटली। किन भयो भने अब विगतमा हेर्दाखेरि व्यवसायको मुद्दाहरू त्यति उठाइए पाइएन र धेरै धेरै कार्यकालमा चाहिँ हामीले देख्यौँ भने यो गणतन्त्रपछि चाहिँ साथीहरू जाने नेतृत्वमा जाने र अनि मेन पोलिटिक्समा जाने आधार बनाएको चाहिँ धेरै पाइन्छ होइन। यसो भन्दै गर्दा व्यक्तिगत रूपमा मैले कोही प्रति लक्षित गर्नु नै खोजेँ, त्यो फेरि यथार्थ पनि हो। त्यो हिसाबले चाहिँ अब राजनीतिक आवरणमा चाहिँ के भयो भने आखिर त भोटको कुरा हो भनेपछि अब यो मेरो प्यानलको भनेपछि चाहिँ जस्तो भयो नि जित्ने अवस्था भयो कि। अनि त्यो कारणले चाहिँ अब व्यवसायीहरूलाई त अहिले चाहिँ तपाईँको भूकम्प भयो, कोभिडपछि त अनि बल्ल त्यो पेन चाहिँ व्यवसायीहरूलाई थाहा छ नि त। भनेपछि अब नेतृत्वको नाममा नेतृत्व मात्रै होइन कि हाम्रो आवाज बोल्ने मान्छे चाहिँ जानुपर्छ। त्यसको मतलब अलिकति व्यावसायिक रूपमा पनि इस्टाब्लिस साथीहरू चाहिँ लान सकियो भने त्यो आवाजहरू चाहिँ मुखरित हुन्छ भन्ने कुरा चाहिँ ले नै यो परिवर्तन भएको भन्ने मलाई लाग्छ।
ओके, जे होस् तपाईँले त्यो एउटा सरसर्ती केन्द्रको राजनीतिको छाया पर्छ भन्ने जुन पूर्वानुमान स्वयं त्यही तपाईँको सङ्गठनभित्र पनि त्यो देखिया जस्तो थियो। तपाईँ निर्वाचित भएर घोषणा हुनुभन्दा पहिलासम्म पनि अब एमाले र काङ्ग्रेस मिलेपछि त माओवादीको निकट व्यक्तिलाई त जित्न कठिनै हुन्छ भन्ने पूर्वानुमान थियो। तपाईँले आफ्नो हिसाबले त्यो चुनाव जित्नु भएको छ, फेरि धेरै बधाई छ। तपाईँले जुन एजेन्डा बोकेर आउनु भएको छ त्यो तपाईँको कार्यकालमा पुरा हुन सकोस्, हामी एपी वान टेलिभिजनको तर्फबाट शुभकामना पनि दिन्छौँ। मैले जस्ट तपाईँको निर्वाचनको विषयलाई लिएर थोरै प्रश्न राखेँ। अब पर्यटनको कुरा गर्दा पर्यटन अन्तर्गत धेरै विधाहरू छन्, त्यसमा पदयात्रा एउटा प्रमुख विधा हो। नेपाल आउन चाहनेहरू अधिकांश पदयात्रामा ट्रेकिङमै जान चाहन्छन्। वास्तवमा पदयात्राको त्यो अवस्था चाहिँ आजको दिनमा नेपालमा पदयात्राको टुरिस्टको भनौँ, विदेशबाट आउने टुरिस्टको त्यो अवस्था चाहिँ कस्तो छ, कुन अवस्थाबाट गुज्रिरहेछौँ हामी अहिले?
यस्तो छ, अहिले पछिल्लो समयमा यो 15 वर्षको बिचमा धेरै परिवर्तन हुँदै आएछ होइन। त्यसमा दुईवटा कारणले चाहिँ परिवर्तन भएको छ। एउटा
मतलब तपाईँले भन्नुभयो पोजिटिभ परिवर्तन कि नेगेटिभ परिवर्तन?
होइन, यसलाई चाहिँ हामीले गर्दा नेगेटिभ परिवर्तन होइन।
ए हजुर हजुर, Okay okay.
Negative परिवर्तन के भएको छ भने पहिला कुरा हाम्रो जति पनि बाटोहरू हामीले निर्माण गऱ्यौँ स्थानीय तहमा, त्यसले त्यो निर्माण गर्दाखेरि हाम्रो भइरहेको रैथाने रुटहरू थियो, ट्रेकिङ रुटहरू, ती रुटहरू हिजो आदिम कालदेखि हाम्रो गाउँले जीवनमा प्रयोग भएका अथवा उत्तर भोटदेखि होइन यता जाने नेपालसम्म जाने ट्रेडको रूपमा प्रयोग भएका पैदल मार्ग नै पछिल्लो समयमा ट्रेकिङ मार्गको रूपमा चाहिँ विश्वविख्यात भएको हो।
एकदमै
जब यो करिब करिब 15 वर्षदेखि चाहिँ हामीले विकासको नाममा कुनै एउटा पूर्व योजना बिना नै हामीले रोडहरू त्यही बाटो बाटो बनाउँदै गयौँ। त्यसले गर्दाखेरि त्यो जुन पदमार्गको एउटा चार्मिङ थियो त्यो चाहिँ घट्न गयो र त्यसले पदमार्ग पदयात्राको दिन पनि घटायो होइन।
घट्यो।
यसले त स्वाभाविक रूपमा 21 दिन ट्रेकिङ गर्न आउने मान्छे अब 10 दिनमा आउने भयो, 10 दिन गर्न आउने मान्छे 5 दिनमा आउने भयो होइन। त्यो एउटा नेगेटिभ इम्प्याक्ट परेकै छ। अर्को इम्प्याक्ट के परेको छ भने अहिले अब हामी सूचनाको यत्रो पहुँचमा छौँ होइन। झन् पछिल्लो समय इन्टरनेट र डिजिटल चाहिँ इभोल्युसनले चाहिँ अब प्रत्येक पर्यटकको चाहिँ घुम्ने तरिका, खर्च गर्ने तरिका, प्लानिङ गर्ने तरिकामा चाहिँ एकदम बदलाव आएको छ। किनभने उनीहरू एकदम क्यालकुलेट भएका छन्, क्यालकुलेटिभ भएका छन्। भनेपछि हिजो 10 दिनको होलिडेमा आउँदा उनीहरूले 12-13 दिन चाहिँ छुट्याउँथ्यो भने अहिले 10 दिनको आएको छ, 9 दिन कसरी बनाउने भन्ने हिसाबले चाहिँ क्यालकुलेटिभ भएको छ। र पैसा पनि खर्च चाहिँ सबै ट्रान्सपारेन्ट भइसकेको छ, कहाँ कति खर्च लाग्छ, कति चाहिँ मिनिमममा जान सक्छ भन्ने चाहिँ भएको छ। त्यो हिसाबले खर्च गर्ने एउटा उसमा पनि कम भएको छ। र अर्को चाहिँ अनि बसाइ पनि त्यसले पनि झन् छुट्याएको छ मान्छेलाई होइन। यसले गर्दाखेरि चाहिँ अब यो विश्वव्यापी रूपमै चाहिँ आएको परिवर्तन हो भन्ने लाग्छ, त्यो नेपालमा मात्रै होइन। यस हिसाबले चाहिँ अब हामीले चाहिँ यसलाई टेकेर, यसमा टेकेर चाहिँ अलिक काउन्टर प्लान चाहिँ होइन पोलिसीगत रूपमा पनि हामीले के ल्याउन पर्ने हो र पर्यटकको बसाइ पनि कसरी लम्ब्याउन सकिन्छ र कसरी खर्च गराउन जान सकिन्छ बढी भन्ने कुरामा चाहिँ अब हामी आम पर्यटनमा लाग्ने नेतृत्वदेखि लिएर व्यवसायीहरूले चाहिँ यो अहिलेको बहसको विषय चाहिँ यहाँनिर हो।
यो दुई तिनवटा रिजन तपाईँले भन्नुभयो, एकातिर त्यसलाई अब सरकारले स्थानीय तहले अथवा एक तब्काले विकास सम्झिरहेछ है, घर घरमा बाटो पुर्याएको छ, रोड पुर्याएको छ। अब यो पदयात्राको कुरा गर्ने हो भने हाम्रो आफ्नो जुन एउटा स्टाइलको पदयात्रा थियो, जो जुन चिनारी थियो त्यो मासिया छ होइन, त्यसमा सचेत हुनुपर्ने त देखिन्छ नै। त्यो पदयात्रा गर्ने पर्यटक कतिको सन्तुष्ट भएर फर्किन्छन् अहिले नेपालको समग्र मानचित्र हेर्दाखेरि?
अहिले चाहिँ तपाईँको यस्तो छ चाहिँ अब त्यहाँ बाटोको विकास हुनुमा हामीले विरोध गर्नुहुन्न होइन, किनभने त्यहाँ आदिमकालमा हिजो 400-500 वर्षदेखि मान्छेहरू त्यहाँ जाने बसोबास गर्दै आउनु भएको छ भनेपछि त्यो विकासबाट हुने फाइदा पहुँच त्यो सबै नागरिकमा पुग्नुपर्छ, यसमा हामी सचेत हुनैपर्छ र टानले त्यसको विरोध पनि गर्दैन। तर चाहिँ हाम्रो भनाइ के हो भने त्यो सँगसँगै आखिर पर्यटन त्यहाँ जाने भनेको त त्यो स्थानीयको जाने आर्थिक उपार्जनको पनि विषय हो।
एकदमै।
यसले गर्दाखेरि चाहिँ रोड पनि लान आवश्यक छ। जस्तै हामीले युरोपमा गयौँ भने पनि रोड पनि गएको छ क्या, तर उनीहरूले प्यारालली चाहिँ अब कहीँ क्रस भएर भन्ज्याङमा क्रस भएर जाला र उनीहरूले त्यो ट्रेकिङ रुट चाहिँ व्यवस्थित गरेका छन्।
हो हो हो।
अहिले हाम्रो माग चाहिँ त्यहाँनिर हो। र अहिले पछिल्लो समय जस्तै म आउँदै गर्दा पनि मैले स्थानीय निकायसँग सहकार्य गर्न खोजेको चाहिँ के हो भने अब एउटा टेक्निकल रिसोर्सको हिसाबले टानले चाहिँ सपोर्ट गर्ने, अनि अहिले स्थानीय स्तरमा अधिकार पनि गएको छ होइन, त्यहाँ के अरे बजेट पनि गएको छ। त्यो हिसाबले चाहिँ अब हामीले हिजोकै त्यो रोडसँग प्यारालल हुने हिसाबले अथवा कसरी चाहिँ वैकल्पिक मार्ग चाहिँ होइन बनाउन सकिन्छ, अब त्यसमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। र यो मेरो एजेन्डामा चाहिँ यो उसको अन्नपूर्ण सर्कलको चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा स्याम्पलिङको हिसाबमा हामीले राखेका छौँ र यो मेरो कार्यकालमा यसलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो योजना छ।
ओके।
त्यसको मतलब त्यो अन्नपूर्ण सर्कलमा कतिवटा गाउँपालिका जोडिन्छन्, उहाँहरूसित छलफल गर्ने र वैकल्पिक किन धेरै कुराहरू त्यहाँ स्थानीयलाई थाहा छ बाटो होइन, र त्यो चाहिँ घाँस दाउरा गर्न जाने बाटोदेखि लिएर त्यसलाई चाहिँ कसरी कनेक्ट गराउन सकिन्छ र फेरि त्यसलाई पुनर्जीवन गर्ने होइन फरक हिसाबले चाहिँ अब त्यो गर्न चाहिँ आवश्यक छ। अनि अरू नयाँ रुटहरू डेफिनेटली चाहिँ नि हामीले एक्सप्लोर गर्नुपर्ने छ, भइरहेका पनि छन्। तर अब हाम्रो समस्या चाहिँ के छ भने अब अहिले पछिल्लो समयमा अब यहाँको लोकल टुरिस्टहरू पनि, स्थानीय टुरिस्टहरू पनि ट्रेकिङ जाने, बिदाको उसमा जाने, जसले मार्दी हिमाल हेर्नुहोस् होइन, एभरेस्ट पनि भयो, मनासुलु पनि धेरै अब यहाँको पनि लोकल टुरिज्म पनि डेभलप भइरहेछ होइन।
हो हो।
नेपालीहरू पनि ट्रेकिङ जाने एउटा ह्याबिट होइन, कल्चर चाहिँ सुरु भएको छ। त्यो चाहिँ राम्रो हो त्यो क्षेत्रमा इकोनोमी चाहिँ को डेभलप गर्नको लागि। यस अर्थमा अब जुन तपाईँको प्रश्न छ विदेशी टुरिस्ट चाहिँ कति खुसी छ भने, तर हिजोको जस्तो जुन एउटा ट्रेकिङको मजा थियो नि अहिले त्यो चाहिँ अहिले बिस्तारै चाहिँ त्यो हराउँदै गएको छ।
त्यो थ्रिल, एउटा थ्रिल हुन्छ नि ट्रेकिङमा, त्यो चाहिँ।
किनभने धेरै अर्बानिजम भए जस्तो के होइन, ट्रेकिङ ट्रेलहरू पनि झन् सहरीकरण भए जस्तो होइन, त्यो भएको हुनाले हिजोको जस्तो त्यो चाहिँ पाउँदैन।
ए ए
अब नेचरहरू त झन् ती छ, प्रकृतिहरू ती नै छ, तर झन् हाम्रो फेरि ट्रेकिङको सबैभन्दा मजा आएको तपाईँले संसारमा कम्पेयर गर्नुभयो भने हाम्रो ट्रेकिङ रुट चाहिँ बस्ती भएर जान्छ क्या। यो चाहिँ संसारको सबैभन्दा युनिक हो।
भने विदेशीहरूले झन् मन पराउँछ त्यसलाई।
अरूमा चाहिँ किनभने बस्तीमा त्यहाँ कल्चर पनि जोडियो नि त, कहाँ कि त्यो क्याम्पिङ मात्रै भएन, टेन्ट मात्रै भएन होइन।
हो हो।
हिजोको चाहिँ हाम्रो त्यो ढुङ्गाले छाएको छानोको घरहरूको मजा तपाईँले घाङरुङ हेर्दाखेरि, सिक्लिस हेर्दाखेरि, धेरै जने अब शेर्पा भिलेजहरू नै हेर्दाखेरि कस्तो जाने ऊ थियो भनौँ न। अब अहिले बिस्तारै त्यो चाहिँ कङ्क्रिटले चाहिँ के अरे ओभरल्याप हुँदै गएको छ। र हाम्रो भनाइ पनि के थियो भने सुरुदेखि ठिक छ, हामीलाई भूकम्प प्रतिरोधी घर चाहियो, तर मोडल चाहिँ होइन हामीले त्यही अनुसार चाहिँ रुफिङदेखि होइन त्यो चाहिँ भित्र चाहिँ बलियो किसिमको बनाएर बाहिर देख्दा चाहिँ रूपमा हाम्रो भिलेज हिजोको गाउँ बस्ती चाहिँ झल्काउने त्यो नमुना भोलि अब आउने नयाँ नेपाली पिँढीहरूलाई पनि त्यो चाहिँ एउटा युनिक बनेर त्यो चाहिँ उयो फोटोमा हेर्ने मात्र।
पुरानै पुरानै हो। हो हो, नत्र त इतिहास मात्रै हुने हो, फोटो मात्रै देखिने भइदियो। सागर सर, नेपालमा सबभन्दा लामो पदयात्रा कति जति हुन्छ, कहाँ हुन्छ अहिले?
अब यसो छ, अहिले चाहिँ हाम्रो ग्रेट हिमालयन ट्रेल भनेर होइन, उता पूर्वदेखि पश्चिमसम्मको हायर एलिभेसनबाट चाहिँ त्यो एसएनबी कि कुनको प्रोजेक्टबाटै चाहिँ बनाएको चाहिँ हो।
हजुर।
त्यो चाहिँ अब धेरै लामो छ, करिब करिब झन् 3 महिना कि कतिको झन् होइन, त्यो 3 महिना नै बढी होला जस्तो लाग्छ ग्रेट हिमालयन ट्रेल।
ए ए ए
अनि त्यो चाहिँ सबै माथिल्लो नेपालको माथिल्लो हिमाली भाग र हिमाली बस्तीहरू जोडेर चाहिँ अनि हाई पासहरू चाहिँ जोडेर त्यो ट्रेल्सको चाहिँ रेखाङ्कन भएको छ। त्यो चाहिँ सबैभन्दा जटिल पनि लामो पनि, त्यो चाहिँ एकदम एक अल्ट्रा ट्रेकरहरूले गर्ने जस्तो छ नि होइन।
ए ए ए जटिल, लामो। ओके,
त्यो सामान्य नर्मल जाने ट्रेकिङ जाने मान्छेहरूले त्यो गर्न सक्दैन, अल्ट्रा ट्रेकर नै हुनुपर्छ त्यसको लागि।
सक्दैन।
र अब पछिल्लो अब अहिले त धेरै घटिसक्यो, जस्तै अन्नपूर्ण राउन्ड 21 दिनको हुन्थ्यो, अब अहिले भनौँ चामेसम्म गाडी जान्छ मनाङसम्म, अब मान्छे त धुलोको बाटो हिँड्ने कुरा भएन। अनि उता के अरे मुक्तिनाथ पुग्ने बित्तिकै गाडी भेट्छ, अनि त्यो फेरि त्यही रोडै हिँड्नलाई मान्छेलाई उ छैन, फेरि गाडी लिएर तल जाने आउने अवस्था छ। अब अहिले चाहिँ नि अब अलिकति लामो भनेको उता कञ्चनजङ्घा होइन, अनि यता डोल्पो होइन, जस्तै डोल्पोबाट रारा निस्किने ती रुटहरू हाम्रो कनेक्टिभिटीको हिसाबले, एडभर्टाइजिङको हिसाबले चाहिँ ती रुटहरू त्यति प्रमोसनमा परेका छैन। यसको पनि कारण के छ भने अहिले फेरि म जोड्न चाहेँ, अहिले यो डिजिटल चाहिँ मिडियाको कारणले अब पछिल्लो समयमा यो 8-10 वर्षमा एभरेस्ट बेस क्याम्प यति तपाईँको चाहिँ पपुलर चाहिँ छ होइन, मान्छे जाने त्यो ल्यान्डमार्क भयो, सबैलाई एकचोटि चाहिँ म एभरेस्ट बेस क्याम्प गएँ भने चाहिँ प्राउड भयो नि त होइन, अनि मान्छे त्यहीँ जान सक्ने, त्यहीको चाहिँ मार्केटिङ बढी हुने।
परेको छैन। हो हो
र अहिले त्यहाँ अहिले पछिल्लो समय चाहिँ अझै त्यो इन्डियामा एउटा डकुमेन्ट्री फिल्म बन्यो नि त, उचाइ भन्ने होइन, त्यो रिलिज भएपछि त एक हिसाबले त झन् इन्डियन क्लाइन्ट्सहरू पनि जाने तपाईँ त्यहाँ जाने चाप बढेको छ।
हो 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 बढा बढा छ।
त्यसले के त्यो बढ्नु त राम्रो पनि छ, तर अहिले हाम्रो सिजन चाहिँ लिमिट हुँदै गएको छ। हिजो सेप्टेम्बरको सुरुदेखि नै एभरेस्टमा राम्रो सिजन सुरु हुन्थ्यो भने अब अहिले गएर अक्टोबरको 8-10बाट सिजन सुरु हुने, अनि नोभेम्बरको थर्ड विकतिर चाहिँ एकदम मान्छेहरू कम हुने, त्यही त्यो 3-4 हप्तामा चाहिँ बढी होइन डेन्स एराइभल हुने। त्यो कारणले त्यहाँ अब लजदेखिको लिएर फ्लाइटदेखि लिएर सबै त्यो अनि स्टाफ म्यानेजमेन्टको पनि
क्वान्टिटी बढे पनि क्वालिटी मेन्टेन हुन अलिकति गाह्रो पर्यो,
ओभर टुरिज्मको खतरा त्यहाँ बढिरहेको छ भने अरू समयमा चाहिँ फेरि चाहिँ खाली हुने अवस्था भएको छ।
खाली हुन्छ। हो, अहिले नेपालको समग्र पर्यटन क्षेत्रमा ट्रेकिङले कुन लेभलको भूमिका खेल्छ?
यसो छ, अब पहिला नेपालको पर्यटनको विकासको आधारै ट्रेकिङबाट भयो होइन।
ट्रेकिङ थियो, हजुर।
जति बेला चाहिँ माउन्ट एभरेस्ट चाहिँ समिट भयो तेन्जिङ नोर्गे र चाहिँ सर एडमन्ड हिलारीबाट, अनि विश्व मानचित्रमा चाहिँ नेपाल क्लाइम्बिङको डेस्टिनेसन, ट्रेकिङको डेस्टिनेसनबाट चिनियो। त्यो बेलादेखि नै नेपाललाई परिचय गराउने भनेको चाहिँ ट्रेकिङ र माउन्टेनरिङ नै हो।
एकदम।
र पछिल्लो समयमा अनि लिजर टुरिज्मको पनि झन् उभ्यो भयो, जस्तै झन् टाइगर टप्सहरू आए, अनि टाइगर टप्सहरू आएपछि एकदम हाई इन्ड होइन लिजर क्लाइन्ट्सहरू, कल्चर होइन, अनि यो नेचरमा चाहिँ मन पराउने किसिमको क्लाइन्ट्सहरूको पनि प्रचार भयो। र अहिले पछिल्लो समयमा फेरि जुन अहिले ग्लोबलाइजेसनको कारणले होइन, अनि झन् इन्डियामा पनि अब ट्राभलिङ कल्चर बढेर गयो, इकोनोमी पनि बढेर आएको छ। यस हिसाबले चाहिँ अनि अब इन्डियनहरू पनि अब पिलिग्रिमेजको हिसाबले होइन, अनि इन्टरटेनमेन्ट टुरिज्मको हिसाबले पनि अब नेपालमा चाहिँ त्यो एउटा सेगमेन्ट पनि बढेर आएको छ। त्यो भएको हुनाले अहिलेसम्म पनि अब नेपाललाई चिन्ने भनेको चाहिँ माउन्टेन टुरिज्मै हो, पदयात्रा पर्यटनै त्यही नै हो होइन, त्यही हो।
मेन हाम्रो मेरुदण्ड त त्यही नै हो, त्यही नै
तर अब बिस्तारै अब अरू जस्तै स्पोर्ट टुरिज्मको कुरा छ, गल्फ टुरिज्मको कुरा छ, माइस टुरिज्मको छ, जस्तै अहिले इन्डियाबाट कर्पोरेट कम्पनीहरू चाहिँ यहाँ नगरकोटमा भनौँ न अब एक हप्तालाई होटल रिजर्भ गर्ने, ती कन्फरेन्स पनि गर्ने, मिटिङ गर्ने होइन, अनि इन्टरटेनमेन्ट गर्ने, फेरि जाने होइन, यस्तो पनि बढेर आएको छ।
छ।
तर अब हिजो जस्तो अब नेपालले टुरिज्मबाट बेनिफिट
मतलब ट्रेकिङमा मात्रै सीमित छैन, त्यो विस्तार भयो, तर त्यसको मेरुदण्ड अझै पनि टोटल टुरिज्मको कुरा गर्ने हो भने ट्रेकिङ एउटा दरिलो खम्बा चाहिँ हो, किनकि एकचोटि घुम्दाखेरि होइन, अब त्यो त ट्रेकिङको त यहाँदेखि डेस्टिनेसनसम्म त यति धेरै मान्छेलाई फाइदा हुने भयो कि यति धेरै खर्च उसले गर्ने भयो।
त्यो चाहिँ डेफिनेटली होइन, प्रत्यक्ष रोजगार पनि बढी दिन्छ।
हो हो हो
अनि के अरे पर्यटकले खर्च गर्ने पनि बढी हुन्छ ट्रेकिङमा, होइन?
हो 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 हो,
ट्रेकिङ माउन्टेनमा खर्च गर्ने रेट पनि बढी हुन्छ। यसले गर्दाखेरि अब राज्यलाई चाहिँ ट्याक्सको हिसाबले अथवा इम्प्लोइमेन्टको हिसाबले, होइन, सबै हिसाबले पनि यो राम्रो चाहिँ सेगमेन्ट हो। अब यसलाई अझ चाहिँ हामीले दिगो बनाउन चाहिँ पोलिसीगत रूपमा पनि।
जरुरी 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 छ। अब म सरसँग यही आउँछु, टानको अध्यक्षको हैसियतबाट अहिले मात्रै होइन, सुरुदेखि नै हरेक सरकार परिवर्तन हुँदा पर्यटन मन्त्रीले टुरिज्म बोर्डमा नयाँ सिइओ आउन साथै अथवा देशको विषयमा अलिकति गम्भीर भएर सोच्ने, देशको अर्थतन्त्रलाई टेवा पुर्याउन चाहने त्यो व्यक्तिहरूले बहसमा के ल्याउँछन्, नेपालले बेच्ने भनेकै पर्यटन हो, अरू कुनै पनि चिज नेपालले बेचेर सक्दा पनि सक्दैन, हामी प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ, प्रकृतिले हामीलाई यत्रो चिज दिएछ, हामी पर्यटक भित्र्याउने, हाम्रो देशको अर्थतन्त्र मजबुत बनाउने हो, हाम्रो त्यही हो बाटो भन्छन्। तर त्यो व्यवहार त कतिको लागू भएको छ? नेपालमा पर्यटकको जुन प्रचुर सम्भावना छ त्यो सम्भावनालाई हामीले किन चिन्न सकिरहेको छैनौँ? जति पर्यटक आगमन हुनुपर्ने नेपालमा त्यति किन भइरहेको छैन? यसो सङ्ख्या 2-4 हजार बढ्न साथ हामी खुसी हुन्छौँ, ए के के नै भयो जस्तो लाग्छ हामीलाई, तर वास्तवमा हाम्रो डेस्टिनेसन त धेरै माथि हुनुपर्ने हो। यसमा चाहिँ कहाँनिर ल्याकअप सरले देख्नुहुन्छ?
यसमा हाम्रो सबैभन्दा समस्या के हो भने हाम्रो प्लानिङमा छ।
हजुर,
जस्तै तपाईँको अहिले ग्लोबल टुरिस्टहरूको एक्टिभिटिजहरू कसरी बढिरहेछ, होइन? अनि हामी कहाँ चाहिँ समस्या के छ भने हामी कहाँ डाटा करेक्ट हुँदैन, होइन? अनि त्यो डाटा माइनिङ करेक्ट हुँदैन। हामीले होलिस्टिक रूपमा टुरिस्ट यति जना आयो भन्छौँ, होइन? र त्यो आएको ल चाहिँ 10 लाख टुरिस्ट आयो भने कुन कुन इन्ट्रेस्टका टुरिस्टहरू कति आए, कुन डेस्टिनेसनबाट ती आए, होइन? त्यो प्रत्येकको चाहिँ पेइङ क्यापेसिटी के रह्यो, होइन? त्यसको आधारमा चाहिँ अब हामीले पदयात्रा पर्यटनमा चाहिँ हामीले फोकस बनाउने हो, हाई पे गर्ने टुरिस्ट लिएर आउने हो भने त्यही अनुसारको डेस्टिनेसनलाई हामीले फोकस गर्नु पर्यो, होइन? त्यहाँ हाम्रो एयरलाइन्सको पहुँच कसरी पुर्याउने अथवा त्यहाँबाट चाहिँ नेपाल आउने एयरलाइन्सलाई चाहिँ हामीले कसरी चाहिँ सहुलियत दिएर नेपालमा चाहिँ के अरे फ्लाइट हाल्न लगाउने, होइन? यी कुराहरू केही पनि हुँदैन। अनि हामीले चाहिँ बसमा सबैको राम्रो छ, होइन? टुरिज्म हाम्रो अब एउटा क्लिन एउटा आर्थिक मेरुदण्ड हो भनेर हामी भन्छौँ, हामी व्यवसायी पनि भन्छौँ, नेताजीहरू पनि भन्नुहुन्छ, ब्युरोक्राट पनि ले त्यही भने, सबैले भने, तपाईँहरू मिडियाले पनि त्यही भन्यो।
भन्छौँ। हो, सदाबहार विषय नै छ यो त, सदाबहार एकदमै एकदम।
तर मैले चाहिँ मिडियालाई नै के जस्तै अब अलिकति हिजोको इतिहासदेखि हिस्ट्रीको डाटादेखि ल्याएर तपाईँहरूले पनि यो समाचारलाई चाहिँ अगाडि ल्याउनु भयो भने चाहिँ अनि अरू नबुझ्ने मान्छेले पनि बुझ्न जरुरी छ। जस्तै अब कोभिडमा हाम्रो 10 लाख पुगिसकेको थियो कोभिडभन्दा अगाडि, अहिले हामी 10 लाखमा छौँ। अब त्यो हिसाबले जुन ग्राफ तल गएको थियो अहिले बढेको छ, which is good, होइन?
हो।
त्यसको मतलब अब हामीले चाहिँ यदि कोभिड इमेजिन यदि कोभिड नभएको भए हामी कतिमा पुग्नु पर्थ्यो, चाहिँ अरू देश चाहिँ त्यो नम्बरलाई पनि क्रस गरेर माथि पुगिसके, होइन? त्यो जुन ग्याप थियो नि कोभिडमा उनीहरूले चाहिँ ग्रोथ गर्दै आउनुपर्ने, त्यसलाई पनि मेन्टेन गरेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको फोरकास्ट चाहिँ नम्बरमा उनीहरू पुगिसके, क्वालिटीको हिसाबले पनि, होइन, अनि नम्बरको हिसाबले। तर हामी चाहिँ कोभिडमा भन्दा अगाडि 10 लाख थियो, 10 लाख त्यसमा बसिरहेको छ हाम्रो। किन कोभिड यदि नभएको भए जुन ग्राफमा हामीले एचिभमेन्ट गर्थ्यौँ त्यसमा हामी किन पुग्न सकेनौँ? ल्याकिङ चाहिँ कहाँनिर हो? हाम्रो प्रयास कहाँनिर भएन, होइन? प्राइभेट सेक्टरको प्रयास कहाँनिर भएन, गभर्मेन्टको कहाँ भएन, नेपाल टुरिज्मको अब छलफलको विषय यहाँ हो क्या।
एकदमै एकदमै एकदम। अब सरकारले खास पोलिसी बनाएर नीति नै हाम्रो छैन भन्ने जस्तो पनि हाम्रो सदाबहार विषय छ, त्यो सधैँ आउँछ त्यो कुरा। जुन सरकार नआए पनि अब हामी गर्छौँ, अहिलेको पर्यटन मन्त्रीले म नीतिगत सुधारतिर लागिरहेको छु भन्नुभएको छ, भनिरहनुहुन्छ। खास सरकारको तर्फबाट नेपालमा पर्यटन साँच्चै अब योभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले त पर्यटन दशकको पनि घोषणा गरेको थियो। अब यो सरकारले के गर्छ त्यसलाई, त्यो घोषणाले कता लान्छ त्यो अहिलेसम्म बोले पनि छैन सरकारले, होइन? वास्तवमा मैले भन्न खोजेको सरकारले गर्नुपर्ने चिज चाहिँ के छ ताकि हामी साँच्चै पर्यटनको क्षेत्रमा हामीले बहस गरे जस्तै प्रगति गर्न सकौँ, पर्यटक भित्र्याउन सकौँ।
जस्तै मैले भन्दा त 5वटा कुरा चाहिँ सरकारले गर्न जरुरी छ, होइन?
ओके, हजुर।
नम्बर 1, अहिले समय यति गतिशील छ, होइन? प्रत्येक दिन, प्रत्येक महिना, होइन, प्रत्येक हप्ता आम मान्छेको, त्यसमा पनि अझ पर्यटकको होइन डुल्ने तरिका, खर्च गर्ने तरिका, प्याकेज किन्ने तरिका होइन, अनि इन्टरनेसनल ट्राभल गर्ने तरिकामा चाहिँ चेन्ज भइरहेछ। भनेपछि हाम्रो पर्यटन नीति वर्षौँसम्म चाहिँ अपडेट नहुनु सबैभन्दा दुःखदायी हो होइन।
ओके, पर्यटन नीतिको अपडेट एक नम्बर।
त्यसकारण यो मेरो एजेन्डामा मैले के राखेको छु, राज्यले अब प्रत्येक 5-5 वर्षमा हाम्रो पर्यटन नीति रिभ्यू गर्नु जरुरी छ।
हजुर हजुर। ओके।
भनेपछि टुरिज्म कसरी गइरहेछ, विश्वमा कसरी गइरहेछ, हामी कहाँ यहाँ के भइरहेछ, हामीले चाहिँ अब हामीले हिजो अख्तियार गरेको पर्यटन नीतिले त्यसलाई चाहिँ सहयोग पुगेको छ कि पुगेको छैन भनेपछि हामीले लामो समय राख्दाखेरि हामीले त्यो बिचमा पाउनुपर्ने बेनिफिट, लिनुपर्ने बेनिफिटमा हामी धेरै पछि परेका हुन्छौँ। अझ भन्न त मैले एक एक वर्षमा भन्थेँ, हाम्रो देश जस्तो देशमा सम्भव हुँदैन हेर्नुहोस्, त्यो भएरले एटलिस्ट 5 वर्ष भनेको नम्बर 1 थियो।
हो हो, 5 वर्ष। ओके ओके।
नम्बर 2, अब अहिले जति पनि चाहिँ हाम्रो लिङ्क रोडहरू छन् इन्डियासित जोडिएको, त्यसको चाहिँ स्तर उन्नति हुनु पर्यो। अहिले जे छ, अहिले ठुलो रोडहरू बनाउन अब वर्षौँ लाग्ने हुन्छ, हाम्रो जस्तो देशमा त्यो सम्भव नहोला होइन, किनभने अहिले क्रस कन्ट्री टुरिज्म चाहिँ एकदम बढेको छ।
हो हो।
इन्डियाबाट गाडी लिएर होइन नेपालको रोड चाहिँ सेफ छ भन्ने हामीले दिन सक्यौँ भने गाडी लिएर धेरै मान्छेहरू चाहिँ फ्यामिली फ्रेन्ड्स चाहिँ लिएर यहाँ ट्राभल गरेर, त्यो ट्रेकिङको मात्रै कुरा गरे होइन, यहाँ त समग्र टुरिज्मको कुरा मैले गरिरहेको छु होइन, त्यो भयो।
समग्र टुरिज्म एकदम। ओके।
अर्को कुरा चाहिँ नि मेजर के छ भने जुन अहिले हाम्रो दुईवटा अर्को थप दुईवटा इन्टरनेसनल एयरपोर्ट आइसकेको छ होइन, भनेपछि अब पर्यटन मन्त्रालय, राज्यले, नेपाल टुरिज्म होइन, र मेरो चाहिँ आवाज के हो भने अब यो जति पनि अहिले एयरपोर्टहरू छ र विदेशी एयरलाइन्सहरू जति आएका छन् अथवा चाहिँ आउनेवाला छन्, उनीहरूलाई के चाहिँ लोभ्याएर फाइदा दिएर हामीले उनीहरूलाई चाहिँ बढी फ्लाइट हामी कहाँ चाहिँ इन्ट्रोड्युस गर्न लाउनु पर्यो।
हो हो। ओके।
नम्बर 2, यो राज्यले 2 महिना गर्न सक्छ यो होइन, यसमा फेसिलिटेट गर्नु पर्यो। यदि हवाई रुटका कुराहरू छन् भने इन्डियासित लबिङ गर्नु पर्यो होइन, चाइनासित लबिङ गर्नु पर्यो, अथवा चाहिँ युनाइटेड नेसनलाई पनि भन्नु पर्यो हाम्रो टुरिज्मको ग्रोथ गर्नु पर्यो, यो चाहिँ तिमीहरूले फेसिलिटेट गरिदियो भनेर।
एकदम एकदम। हो।
त्योभन्दा अब राज्यले नबोलिकन सम्भव छैन यी कुराहरू होइन, यो चाहिँ भयो।
ओके।
अनि अर्को कुरा, अर्को मेजर कुरा के छ भने अब इन्टरनेसनल एयरलाइन्सहरू जुन छन् अहिलेसम्म नेपालको पर्यटन विकासमा त्यो एयरलाइन्सको ठुलो भूमिका छ, हामीले यसलाई इग्नोर गर्नु हुन्न, अझ उहाँहरूको भूमिका बढाएर लाने हो। त्यो भनेको त्यो एयरलाइन्सहरू नाफामुखी एयरलाइन्सहरू हो, हामीले जति नाफा हुने वातावरण बनाइदियौँ त्यति उहाँहरूले चाहिँ यहाँ फ्लाइट थप्ने हो, त्यो हामीले भुल्न हुन्न, किन यो बिजनेस हो होइन। यहाँ नेपालीको मायाले मात्रै कसैले फ्लाइट राखेको छैन होइन, हामीले बुझ्नु, उनीहरूले बिजनेस गरिरहेछ भने हामीले पनि त्यो बिजनेस दिए कसरी फाइदा लिने भन्ने कुरो, किन टुरिस्ट धेरै आयो भने त टुरिस्टले नेपालमा खर्च गर्छ नि त होइन, त्यो कुरा भयो।
एकदमै। हो।
अर्को कुरा चाहिँ हामी आफै अब आत्मनिर्भर पनि बन्दै जानु पर्यो। आज कुनै पनि देशको टुरिज्मको विकासको मेरुदण्ड भनेको त्यो देशको राष्ट्रिय एयरलाइन्स हो होइन। आज तपाईँ थाइल्यान्ड हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, चाहिँ तपाईँको अहिले दुबई नै हेर्नुहोस्, इमिरेट्स एयर कहाँ पुगेको छ हेर्नु, अहिले कतार एयरवेज हेर्नुहोस् होइन, चाइना एयरलाइन्स नै हेर्नुहोस्। भन्ने खोजेको अब हामीले नेपाल एयरलाइन्सलाई चाहिँ रिभाइभ कसरी गराउने, अब प्रश्न यहाँनिर हो।
एकदम।
र यो कार्यक्रम मार्फत अब अलिक यङ चाहिँ जुझारु चाहिँ पर्यटन मन्त्री आउनु भएको छ, म उहाँलाई पनि आग्रह गर्न चाहन्छु अब विदाउट डिले नेपाल एयरलाइन्सको म्यानेजमेन्ट रिसफल गर्न जरुरी छ। र टानको अध्यक्षको हैसियतले मेरो चाहिँ माग के हो भने अहिले नेपालमा सबैभन्दा समस्या भने व्यवस्थापनको। हेर्नुहोस्, राष्ट्रिय सङ्घ के अरे यो निगमहरूमा अथवा राष्ट्रिय संस्थानहरूमा होइन सबैभन्दा समस्या के हो भने व्यवस्थापनको, त्यहाँ पोलिटिकल इन्टरभेन्सन, राष्ट्रिय पार्टी जति छन् उनको भातृ सङ्गठनहरूले त्यहाँ क्रियाशील हुने र चाहिँ व्यक्ति र ग्रुपको फाइदालाई मात्रै एयरलाइन्सलाई चाहिँ प्रयोग गर्ने भएको हुनाले त्यो व्यावसायिक उडान हुन सकेको छैन, समयमा उड्दैन होइन, समयमा के अरे मेन्टेनेन्स हुँदैन।
व्यवस्थापन।
अनि जब व्यवसायी संस्थान एयरलाइन जस्तो एउटा सेवामा गुणस्तर हुँदैन, विश्वसनीयता उसले प्राप्त गर्न सक्दैन मार्केटमा भने ऊ कम्पिटेटिभ हुन सक्दैन होइन। त्यो कारणले चाहिँ मेरो चाहिँ माग के हो टानको तर्फबाट भने अब नेपाल एयरलाइन्सलाई चाहिँ एउटा राम्रो होइन विदेशी एयरलाइन्सको म्यानेजमेन्टमा चाहिँ एटलिस्ट 10 देखि 15 वर्ष राख्नुपर्छ, होइन? अनि उसले त्यो राजनीतिक उसबाट पनि बाहिर रहन्छ, होइन? अनि राजनीतिक इन्टरभेन्सन नै पनि हुँदैन, अनि उसले व्यावसायिक योजना लिएर आउँछ, होइन?
एकदमै एकदमै।
अनि त्यो भएपछि अनि हाम्रो आफ्नै एयरलाइन्स भएपछि प्राइस कम्पिटेटिभ हुन्छ, होइन? अनि मान्छेलाई एउटा सुरक्षित ट्राभल भयो, एउटा टाइम सेभिङ भयो, होइन? अनि प्राइस पनि झन् डेफिनेटली सस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि डाइरेक्ट नेपालमा चाहिँ टुरिस्टहरू बढ्ने चाहिँ अवस्था रहन्छ।
टुरिस्ट आउँछ,
त्यो नभएसम्म अनि यी कुराहरू भएपछि अनि त्यसपछि चाहिँ मार्केटिङका कुराहरू चाहिँ आउँछ, होइन?
त्यो आफ्नो ठाउँमा छँदैछन्। एकदमै छ। अब आजलाई लगभग समय सकिएको छ सर। फेरि हामी पर्यटनको विविध विषयमा अरू कुनै दिन फेरि पनि हामी कुराकानी गरौँला। तपाईँको सफल कार्यकालको कामना पनि गर्छु। आजको लागि जुन समय तपाईँले हामीलाई दिनुभयो, जुन विचार राखिदिनु भयो, यसको लागि हामी एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँलाई।
हस्, धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, एपी टक टाइममा अहिले हामीले कुराकानी गऱ्यौँ ट्रेकिङ एजेन्सिज एशोशियशन अफ नेपाल टानका अध्यक्ष सागर पाण्डेसँग। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।